आम जनता पार्टीका श्रद्धेय के अध्यक्ष प्रभु शाहज्यू, त्यस्तै हाम्रो पार्टीका सह अध्यक्ष तिलक थापाज्यू र यस आजको यो विशेष बैठकमा, उपत्यका विशेष बैठकमा हामीले दुईटा कुराको प्रतिबद्धता गर्नुपर्ने मैले ठानेको छु। किन भन्दाखेरि यस उपत्यकाभित्र रहने एउटा निम्न वर्ग स्तरको गरी खाने व्यवसाय गरी खाने कबाड व्यवसायी र उपत्यकाभित्र वर्षौँ पहिलेदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीमा बसोबास गर्ने सुकुम्बासीहरू, यो दुईटा विषयलाई आजको बैठकले निर्णय गरेर आन्दोलनको तयारीको अवस्थामा लानुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ पनि हो र मेरो बुझाइ पनि यही हो। यसले गर्दाखेरि यहाँनिर हामीले कबाड व्यवसायी र सुकुम्बासीलाई एक ढिक्का बनाएर आन्दोलन गऱ्यौँ भने यस्ता बालेन त के, यो राज्य सत्ता चलाउने प्रधानमन्त्रीलाई पनि हामीले उखेलेर फाल्न सक्छौँ। किन भन्दाखेरि आजको दुनियाँमा कहीँ पनि नभएको राज्य सत्ताको परिभाषा, यो परिकल्पना नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको छ। यो गर्नु भनेकै यो दलाल, पुँजीपति र भ्रष्टाचारी सरकारको नियत हो। किन भन्दाखेरि यी पार्टीहरूले जहिले पनि हाम्रो वर्गमाथि एकदमै दमन गर्ने गरेका छन्। दमनको प्रतिकारमा हामी उत्रिनको लागि हामी एकदमै तयारको अवस्थामा रहनुपर्छ। यहाँनिर म फेरि पनि जोड दिन चाहन्छु, हाम्रो सङ्गठनमा भएको, हाम्रो पार्टीमा भएका सम्पूर्ण सङ्गठनहरूका पदाधिकारीहरू ज्यूहरूसँग एकपल्ट बसेर विशेष छलफल र तयारीका साथ बालेनसँग जुझ्नुपर्छ, ताकि हामीले सुकुम्बासी बस्तीमा 2069 साल मङ्सिर 12 गते थापाथली बस्तीमा आउँदाखेरि हामी थोरै बस्तीवासीले पनि बालेनका राजुनाथ पाण्डेको टाउको फुटाउन सफल भएका थियौँ। त्यस्तै गरेर हामी पनि हाम्रो पूर्व तयारीका साथ त्यसको टाउको फुटाउँदै र बालेनलाई अब आउने दिनमा चाहिँ कबाड र सुकुम्बासी भन्ने बित्तिकै 10 कोस पर लान सक्ने हैसियत बनाएर हामी आन्दोलनको तयारी गर्दै अगाडि बढ्नुपर्छ भन्दै म आफ्नो छोटो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त क्रान्तिकारी लाल।